दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले 2081 सालको वैशाख महिनाको 7 गते विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ र यो स्थायी रूपमा पदपूर्ति गर्नको लागि खुलाइएको नयाँ भ्याकेन्सी हो। मैले तपाईहरुलाई यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी मैले लिएर आएको छु र विभिन्न पदमा खुलाइएको छ। तपाईहरुले अनलाइनबाट नेपाल टेलिकमको वेबसाइटमा गएर त्यहाँबाट अनलाइनबाट तपाईहरुले जुनसुकै ठाउँमा बसेर फारम भर्न सक्नुहुनेछ भनेर भनिएको छ। विभिन्न पदमा खुलाइएको छ। तह 3 देखि तह 9 सम्मका पदहरूमा खुलाइएको छ। तह 3 भनेको यो प्राविधिक तर्फको जुनियर टेक्निसियन, त्यसैगरी तह 4 को टेलिकम टेक्निसियन भयो यो प्राविधिक तर्फको, त्यसैगरी तह 4 को यो प्रशासनतर्फको सहायक पद भन्ने छ विज्ञापन नम्बर 65 को। यसमा जम्माजम्मी खुल्ला र समावेशी सहित 36 जनाको लागि खुलाइएको छ। खुल्लामा 19 जना छ र अरू समावेशी गरेर यो प्रशासनतर्फको सहायक पदको लागि जम्माजम्मी 36 जनाको लागि तह 4 मा खुलाइएको छ। यसमा तपाईहरुले यदि तपाईहरु जुनसुकै विषयमा एसई अथवा कक्षा 10 अथवा पहिला एसएलसी भनिन्थ्यो एसई पास हुनुहुन्छ भने तपाईहरुले फारम भर्न पाउनुहुनेछ यो सहायक पदको लागि। अहिले म त्यसको शैक्षिक योग्यताको विषयमा पनि जानकारी गराउँछु। त्यसैगरी यो ओभरसियर भनेर पनि मागिएको छ तह 5 मा। तह 6 मा सहायक लेखा अधिकृत भनेर 7 जना मागिएको छ। त्यसैगरी तह 6 मा सहायक व्यापार अधिकृत भनेर 6 जना छ, सहायक प्रशासकीय अधिकृत भनेर 6 जना छ। त्यसैगरी तह 7 तर्फ पनि civil, electrical, computer, electronics and communication गरेर मागिएको छ। तह 8 मा अब चार्टर्ड एकाउन्टेन्ट, त्यसैगरी यो वरिष्ठ इन्जिनियर लगायत उपप्रबन्धक भनेर तह 9 मा पनि मागिएको छ। अब यसको शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि अहिले मैले तपाईलाई भने जुन चाहिँ यो तह 4 सहायक पद भन्ने रहेको छ, यो तह 4 सहायक पदको शैक्षिक योग्यता यहाँनिर तपाईँले देखिरहनु भएको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण भनेर भनिएको छ। यसको लागि के हो भने जस्तै तपाईँहरू कक्षा 10 पास अथवा एसई त पास हुनै पर्यो, तर कम्तीमा पनि जिपिए 2 वा सोभन्दा माथि ल्याएकै हुनु पर्यो भनेर चाहिँ भनिएको छ। यसको जिपिएको तोकिएको छ। अब यो सहायक प्रशासकीय अधिकृत तह 6 को लागि चाहिँ ब्याचलर पास हुनुपर्छ। त्यसैगरी यो वरिष्ठ व्यापार अधिकृत र त्यसैगरी वरिष्ठ लेखा अधिकृत तह 6 को लागि चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा चाहिँ तपाईँहरू ब्याचलर पास हुनुपर्छ भनेर यहाँ भनिएको छ। त्यसैगरी उमेरको कुरा गर्नु पर्दाखेरि अब यो दरखास्त दिने अन्तिम मितिसम्ममा सहायक स्तरको पदका लागि, सहायक स्तर भनेको अब तह 3, तह 4, तह 5 भयो। सहायक स्तरको पदका लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, त्यसैगरी तह 6 देखि तह 7 को अधिकृत स्तरको पदका लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, साथै सबै पदका लागि महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्ने छ भनेर चाहिँ भनिएको छ। परीक्षाको किसिम तपाईहरुको लिखित र अन्तर्वार्ता भनेर भनिएको छ। अब यो प्राविधिक सेवातर्फ तह 4 र तह 3 को लागि भने भनिएको छ। तपाईहरुको परीक्षाको किसिम चाहिँ तपाईहरुको पाठ्यक्रम अनुसार परीक्षा हुने हो। त्यसैगरी दरखास्त दस्तुर बुझाउने प्रक्रिया भनेर भनिएको छ। तपाईहरुले दरखास्त दस्तुर फर्म भरिसकेपछि त्यहाँ तपाईहरुले फर्म सबमिट गरे पश्चात पेमेन्ट अप्सन भन्ने हुन्छ। त्यो पेमेन्ट अप्सनमा गएर तपाईहरुले अनलाइनबाट पनि तिर्न सक्नुहुनेछ, त्यसरी अफलाइनबाट पनि तपाईहरुले तिर्न सक्नुहुनेछ भनेर भनिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ वैशाख महिनाको 27 गतेसम्म यसको मिति सिङ्गल दस्तुरमा रहेको छ। वैशाख महिनाको 27 गतेसम्म भर्न भ्याउनु भएन भने त्यसको भोलिपल्ट वैशाख महिनाको 28 गतेदेखि जेठ महिनाको 3 गतेसम्म पनि तपाईहरुले दोब्बर दस्तुर, डबल दस्तुर तिरेर फारम भर्न सक्नुहुनेछ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र चाहिँ उपरोक्त विज्ञापनहरूको लिखित परीक्षाको मिति, समय र परीक्षा केन्द्र लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ भनेर भनिएको छ। अहिले अब तपाईहरुको कहिले हुन्छ त, कुन मितिमा एक्जाम हुन्छ, त्यो सञ्चालन हुन्छ भनेर अहिले भनिएको छैन यो सूचनामा, भ्याकेन्सीको सूचनामा। यस विषयमा चाहिँ पछि अब लोकसेवा आयोगले नै परीक्षा लिने हो, त्यसकारण पछि लोकसेवा आयोगले चाहिँ सूचनामा जुन सूचना अनुसार चाहिँ जुन मिति तोकेको छ, जुन स्थान तोकेको छ त्यही नै हुन्छ भनेर भनिएको छ। अहिले यहाँ हुने उहाँ हुने भनेर तोकिएको छैन। तर मेरो विचारमा चाहिँ काठमाडौँमा चाहिँ यसको लिखित परीक्षा हुने सम्भावना चाहिँ हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ, तर त्यो फिक्स छैन। लोकसेवा आयोगबाट सूचना नआइकन यहाँ नै हुन्छ भनेर ठोकुवा गरेर भन्न चाहिँ सकिँदैन। परीक्षा दस्तुरको कुरा छ। परीक्षा दस्तुर चाहिँ अब तह 3 को लागि खुल्लामा 300 रुपियाँ, त्यसै गरी तह 4 को लागि खुल्लामा रु 500 रुपियाँ, त्यसै गरी अब समावेशीमा नै भर्नुहुन्छ भने प्रत्येक समावेशी एउटा समावेशीको लागि रु 100 रुपियाँ चाहिँ थप दस्तुर लाग्यो यो तह 4 अथवा तह 3 को लागि। त्यसरी तह 6 र तह 7 को लागि चाहिँ रु 700 रुपियाँ लागेको खुल्लामा, त्यसरी तह 8 र 9 को लागि रु 800 रुपियाँ लागेको। प्रत्येक समावेशी समूहको लागि चाहिँ यो तह 6, 7, 8, 9 जुनसुकै तहमा भरे पनि रु 200 रुपियाँ चाहिँ तपाईँहरूलाई थप दस्तुर लाग्यो। त्यसै गरी अब यहाँ खुल्लातर्फ आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहका लागि खुल्ला सरह परीक्षा दस्तुर लाग्नेछ भनेर पनि भनिएको छ। थप समावेशी समूहका लागि माथि उल्लेख भए बमोजिम थप दस्तुर लाग्नेछ भनेर चाहिँ यहाँ तोकिएको छ। अब समावेशीमा नै भर्ने यदि तपाईँहरू भर्नुहुन्छ भने यहाँ उल्लेख गरिएअनुसारको तपाईँहरूको कागजात चाहिँ तपाईँहरूले कुन निकायबाट कागजात पाएको हुनुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। जस्तै आदिवासी जनजातिको हकमा कुन निकायबाट पाएको हुनुपर्छ, त्यसरी दलितको हकमा, त्यसरी अपाङ्गता भएका व्यक्तिको हकमा, मधेसीको हकमा, त्यसरी पिछडिएको क्षेत्रको हकमा चाहिँ कुन कुन जिल्ला बझाङ, बाजुरा, अछाम, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा र जाजरकोट जिल्लामा चाहिँ स्थायी बसोबास गरेका हुनुपर्यो भनेर चाहिँ भनिएको छ। त्यसरी काम गर्नुपर्ने कार्यालय, अब तपाईँहरूको फर्म भर्नुभयो, एक्जामहरू दिनुभयो, विभिन्न इन्टरभ्यू लगायत एक्जामहरू त सबै पास गरेर अन्तिममा नाम निस्क्यो। अब तपाईँहरू कहाँ काम गर्ने त भन्दा यो कम्पनी भनेको अब नेपाल दूरसञ्चार कम्पनी भयो, जसलाई नेपाल टेलिकम भनिन्छ। नेपाल दूरसञ्चार कम्पनीका चाहिँ विभिन्न निर्देशनालयहरू, विभाग तथा काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरू भनेर भनिएको छ। अब यसको तपाईँहरू काम गर्ने स्थान भनेको काठमाडौँ उपत्यकाभित्र होइन कि काठमाडौँ, यो काठमाडौँ, ललितपुर, भक्तपुर यो तीनवटा जिल्लाभन्दा बाहिर चाहिँ जुन यो नेपाल टेलिकमका विभिन्न निर्देशनालयहरू छन्, ठाउँ ठाउँमा विभिन्न विभागहरू छन्, विभिन्न कार्यालयहरू छन् विभिन्न जिल्लामा, त्यहाँ गएर चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। अब दरखास्त भर्ने तरिका र ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब कम्पनीको वेबसाइटमा गई अनलाइन मार्फत आवेदन फारम दर्ता गर्ने सम्बन्धी कार्यविधि 2081 प्राप्त गरी सोही बमोजिम फारम भर्न सक्नेछ भनेर भनिएको छ। अब तपाईँहरूलाई खुल्दुलीको कुरा हुँदो हो, अब यसको फारम कसरी भर्ने, अब यो पाठ्यक्रमको पनि कुरा छ, तह चारको पाठ्यक्रम, त्यसै गरी तह 6 अधिकृतको पाठ्यक्रम के छ त भन्ने विषयमा म तपाईँहरूलाई अर्को भिडियोमा यसको सिलेबस जुन चाहिँ पाठ्यक्रमको विषयमा म तपाईँहरूलाई विस्तृत रूपमा तपाईँहरूले बुझ्ने गरी पाठ्यक्रम, त्यसै गरी बजारमा यसका बुकहरू पाइन्छन् कि पाइँदैनन्, कस्ता बुक किन्ने भन्ने विषयमा अर्को भिडियो मार्फत म तपाईँहरूलाई यसको पाठ्यक्रम, त्यसै गरी यसको अनलाइनबाट फारम भर्ने तरिका पनि यदि तपाईँहरूलाई भिडियो मार्फत चाहिन्छ भने तपाईँहरूले कमेन्टमा त्यो पनि यही भिडियोको तल कमेन्टमा लेख्नुहोला, तपाईँहरूले कमेन्ट गर्नुहोला। अनलाइनबाट कसरी फारम भर्ने भन्ने विषयमा पनि तपाईँहरूलाई यदि भिडियो चाहिन्छ भने त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो, धेरैजनाले त्यसको पनि भिडियो माग गर्नुभयो भने म तपाईँहरूलाई त्यो अनलाइनबाट फारम भर्ने तरिकाको पनि भिडियो ल्याउने नै छु। त्यतिन्जेलको लागि यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नुहोला। अब यो वैशाख महिनाको 7 गते नै नेपाली सेनाले सैन्य अथवा सिपाही र विभिन्न ट्रेडका चाहिँ फलोवर्स पदको पनि भ्याकेन्सी खुलाएको छ। ती भिडियोहरू पनि युट्युब च्यानलमा तपाईँहरूले भेट्न सक्नु नै हुनेछ। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।